नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सरकारले राजनीतिक भागभण्डाका आधारमा विभिन्न 14 मुलुकमा राजदूत सिफारिस गर्ने अघिल्लो सरकारको निर्णय फिर्ता लिने निर्णय गरेको छ। मन्त्रीपरिषद गठन भएको एक दिनपछि सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गरेको सो निर्णय उल्ट्याएको हो। संसदीय सुनवाई विशेष समितिले आजैबाट प्रस्तावित ती राजदूतको सुनवाई सुरु गर्ने तयारी गरेको थियो। 14 मध्ये 5 जनालाई पहिलो चरणमा सुनवाईका लागि समितिले आज दिउँसो 2 बजे बोलाएको थियो। ओली सरकारले एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट सिफारिस भएका 14 सहित विभिन्न 22 मुलुकमा राजदूत नियुक्ति सिफारिस गरेको थियो। सुनवाई समितिले यसअघि नै परराष्ट्र सेवाबाट नियुक्ति सिफारिस भएकाको सुनवाई भने सम्पन्न गरिसकेको छ। मन्त्री परिषदको निर्णयपछि रेडियो कान्तिपुरसँग कुरा गर्दै एमाले प्रमुख सचेतक भानुभक्त ढकालले राजदूत सिफारिसको निर्णय फिर्ता हुनु दुखद भएको बताउनुभयो। सुनवाईको अन्तिम समयमा सरकारले निर्णय फिर्ता लिएर संसदीय काम कारबाहीमा सरकारले हस्तक्षेप गरेको उहाँको आरोप थियो। यद्यपि ढकालले राजदूतहरू सरकारको प्रतिनिधि हुने भएकाले आफू अनुकूलका व्यक्तिलाई नियुक्त गर्न सरकार स्वतन्त्र रहेको बताउनुभयो। सरकारले तराई मधेस आन्दोलनका क्रममा मृत्यु भएकाको परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। संघीय गठबन्धनसँग भएको 3 बुँदे सहमति कार्यान्वयनको प्रक्रिया सुरु गर्दै सरकारले पहिलो चरणमा मृतक परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि बसेको दोस्रो मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको हो। घाइतेको निशुल्क उपचार र आन्दोलनका क्रममा पक्राउ परेकाको मुद्दा फिर्ता लिने निर्णय भएको उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले जानकारी दिनुभयो। यस्तै बैठकले आन्दोलनको सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउने जिम्मा गृह मन्त्रालयलाई दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आज सरकारी निवास बालुवाटारमा सर्नुहुने भएको छ। अस्ति बुधबार प्रधानमन्त्रीमा निर्वाचित भएका दाहालले हिजो मात्र पद तथा गोपनीयताको शपथ लिँदै कार्यभार सम्हाल्नु भएको थियो। उहाँ आज दिउँसो 3 देखि 4 बजेभित्र बालुवाटार प्रवेश गर्ने दाहालको निजी सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाल यसअघि लाजिमपाटमा भाडामा बस्दै आउनु भएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रधानमन्त्रीको निर्वाचन भएकै दिन गत बुधबार बालुवाटार छाड्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनुषाको बगचौडामा सेफ्टी ट्याङ्की खन्ने क्रममा निसासिएर आज 2 जनाको मृत्यु भएको छ। स्थानीय श्रीचन्द मण्डलको घरमा सेफ्टी ट्याङ्की खन्दै गर्दा बगचौडाका विनोद राउत र महोत्तरीका सुनिल सहनीको मृत्यु भएको प्रहरीले जनाएको छ। सेफ्टी ट्याङ्की गहिरो भएकाले अक्सिजनको कमी भई उनीहरू निसासिएको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघले आगामी महाधिवेशनबाट उमेर हद लगाउने भएको छ। कंग्रेसको निर्देशक समितिले आगामी महाधिवेशनबाट उमेर हद 32 वर्ष तोक्दै 11औं महाधिवेशनका लागि विधान पारित गरेको हो। आगामी आइतबारबाट सुरु हुने नेवी संघको 11औं महाधिवेशनमा सो नियम लागू नभए पनि 12औं महाधिवेशनमा उमेर हद अनिवार्य लागू हुने कंग्रेस नेताहरूले जनाएका छन्। यसैबीच प्रदेश संरचना अनुसार जाने निर्णय गरेको नेवी संघले केन्द्रीय समितिको संख्या पनि बढाएको छ। एक व्यक्ति एक पदको अवधारणा ल्याइएको महाधिवेशनमा केन्द्रीय प्रत्येक प्रदेशबाट एक एक उपाध्यक्ष निर्वाचित हुने व्यवस्था गरिएको नेवी संघका नेता युपी लामिछानेले जानकारी दिनुभयो। यस्तै केन्द्रीय समितिको संख्या पनि बढाइएको छ। यसअघि 121 केन्द्रीय सदस्य रहेको नेवी संघ अब 151 सदस्यीय हुने व्यवस्था विधानमा उल्लेख छ। प्रत्येक 3-3 वर्षमा महाधिवेशन गर्नुपर्ने र त्यसो हुन नसके कार्यकाल सकिएको 3 वर्षपछि केन्द्रीय समिति स्वतः भङ्ग हुने विधानमा उल्लेख छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।